राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले जसले जति आफ्नो आलोचना गरे पनि गणतन्त्रको विरोध गरिरहने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा उनले आफू सदैव राज्य सञ्चालन र राजनीतिमा पूर्वराजालाई स्पेस दिनुपर्छ भन्ने पक्षमा रहेको बताएका हुन्। अध्यक्ष लिङ्देनले गणतन्त्र विदेशीको बुई चढेर ल्याएको समेत टिप्पणी गरे।
तपाईले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ र म पछि विशेष समयमा आफ्नो कुरा यस विषयमा अरू थप राख्नेछु।
नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले सार्वजनिक गरेको अभिव्यक्तिलाई लिएर समाजमा अराजकता फैलाइएको भन्दै आपत्ति जनाइन्।
जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084 को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको अकर्मण्यताको कारण नेपाली सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको आरोप लगाए।
सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था एफएटिएफले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ।
नेकपा एमालेका सांसद रघुजी पन्तले भारतमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीका लागि पनि एनओसी अनिवार्य गर्नुपर्ने बताए।
उनीहरूमाथि जुन प्रकारको आततायी आक्रमण भयो त्यो कुनै पनि शैक्षिक संस्थामा हुनुपर्ने कुरा होइन, त्यसको जति भर्त्सना गरे पनि कम हुन्छ। र जसरी नेपाललाई होच्याउने काम गरियो त्यो पनि आफैमा अत्यन्त निन्दनीय छ। तर अबको मुख्य कुरा भनेको के हो भन्दाखेरि आइसकेका विद्यार्थीहरू ती सबै छात्रवृत्तिमा पढ्ने विद्यार्थी होइनन्, तीमध्ये अधिकांशले लाखौँ रुपियाँ बुझाएका छन् र उनीहरू फर्कने मनस्थितिमा छैनन्। उनीहरूको बारेमा उनीहरूलाई फर्काउनको लागि र त्यहाँ नेपाली विद्यार्थीलाई पढ्नको लागि उनीहरूको शैक्षिक वातावरण निर्मल र एकदम पढ्न योग्य होस् बनाउनको लागि नेपाल सरकारले पनि ठोस प्रयत्न गर्नुपर्ने देखिन्छ।
सांसद पन्तले नेपालबाट झण्डै 15,000 विद्यार्थी पढ्नको लागि भारतमा रहेको र केहीले मात्रै एनओसी लिएको बताउँदै रेकर्डका लागि भए पनि सबैले एनओसी लिनुपर्ने व्यवस्था गर्नुपर्ने बताएका हुन्।